नमस्कार मित्रहरू, म पोम्बा त्रिविक, तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक्निकल एजुकेसन। यदि तपाईले यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज तलतिर रहेको रातो सब्स्क्राइब बटनमा क्लिक गरी यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड अनि डेली लाइफमा प्रयोग हुने सम्पूर्ण भिडियोहरू सबैभन्दा अगाडि तपाईलाई मिल्न सकोस्।
आजको हामी यस भिडियोमा गुगल अकाउन्ट कसरी बनाउने भन्ने बारे सिक्छौँ र जुन एकदमै महत्त्वपूर्ण अकाउन्ट हो र त्यसको लागि तपाईहरुले सबैभन्दा पहिला आफ्नो फेभरेट वेब ब्राउजर खोल्नुहोस् र त्यसमा टाइप गर्नुहोस् gmail.com, gmail.com अनि सर्च गर्नुहोस्। तपाईहरुलाई फर्स्ट लिङ्कमै आउँछ र फर्स्ट लिङ्कमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईसँग पुरानो अकाउन्ट छ भने यहाँ पुरानो अकाउन्ट इमेल आइडी राखेर लगइन गर्न सक्नुहुन्छ। यदि तपाईले नयाँ बनाउँदै हुनुहुन्छ भने मोर अप्सनमा जानुहोस्, क्रिएट न्यू अकाउन्ट क्लिक गर्नुहोस्। यहाँ हामी नयाँ अकाउन्टहरू बनाउन गइरहेका छौँ र यो जिमेल अकाउन्ट एकदमै प्रयोग हुने हुन्छ र यो धेरै ठाउँमा प्रयोग हुने हुँदाखेरि म तपाईहरुलाई यो जिमेल अकाउन्ट कसरी बनाउने भन्ने सिकाउन गइरहेको छु। सुरुमा नेम भन्ने यो फर्म आएको छ। यो फर्ममा सुरुमा छ नेम र नेममा फर्स्ट नेम, तपाईको पहिलो नाम जे हो त्यही सेभ गर्नुहोस्। पहिलो नेम मैले इक्जाम्पलमा राम राखेँ र लास्ट नाम मैले बीके राखेँ। अनि त्यसपछि अब चुज your user name, तपाईले आफ्नो युजर नेम के राख्न चाहनुहुन्छ त्यो युजर नेम राख्नुहोस् जुन एकदमै युनिक हुनुपर्छ। र मैले राख्न चाहेँ राम बीके 28 राखेँ। र अब तपाईले आफ्नो यहाँ म बी क्यापिटल गराइदिन्छु। म यहाँ युनिक टाइपको युजर नेम राख्न गइरहेको छु राम। र तपाईहरुले पनि युनिक टाइपको युजर नेम राख्नुहोला। र पासवर्ड चाहिँ तपाईहरुले पासवर्ड जुन राख्नुहुन्छ त्यो याद सम्झिनु पर्ने हुन्छ र युजर नेम र पासवर्ड चाहिँ हामीले सधैँ याद हुनुपर्छ। त हामीले लगइन गर्नुपर्ने हुँदाखेरि तपाईहरुले आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ। पासवर्ड चाहिँ म राखेँ जुन 8 अङ्कभन्दा माथि हुनुपर्छ। र तपाईहरुले अर्को पासवर्डलाई फेरि कन्फर्म गर्नुपर्छ, त्यही पासवर्ड फेरि टाइप गर्नुहोस्। तपाईहरुले जुन माथि लेख्नुभएको छ त्यही कन्फर्म your password भनेको छ, तपाईँ माथि जुन लेख्नुभयो त्यही फेरि टाइप गर्नुहोस्। र तल आयो बर्थडे, तपाईँ कहिले जन्मनुभएको हो त्यो डेट राखिदिनुहोस्। मेरो डेट चाहिँ अगस्त हो र डे चाहिँ 08 हो। अनि त्यसपछि इयर चाहिँ 1995। र जेन्डर भनेको छ, जेन्डर तपाईँ महिला हो कि पुरुष हो तपाईँले सिलेक्ट गरेर राख्नुहोस्। यदि पुरुष हुनुहुन्छ भने मेल सिलेक्ट गर्नुहोस्, यदि महिला हुनुहुन्छ भने फिमेल सिलेक्ट गर्नुहोस्, अदर हुनुहुन्छ भने अदर सिलेक्ट गर्नुहोस्। र मैले मेल सिलेक्ट गरेँ। र यहाँ तपाईँले आफ्नो फोन नम्बर दिनुपर्ने हुन्छ र फोन नम्बर तपाईँले जुन अहिले युज गर्नुभएको छ त्यही फोन नम्बर टाइप गर्नुहोला र यो इमेल कन्फर्म गर्नुपर्ने हुन्छ, त्यसैले तपाईँले अहिले युज गरेको फोन नम्बर दिनुहोला। सो फोन नम्बर राख्नुभयो, करेन्ट इमेल एड्रेस छैन, त्यतिकै यत्तिकै लोकेसन नेपाल ठिकै छ। नेक्स्ट स्टेपमा क्लिक गर्नुहोस्। ओहो, नम्बर थोरै भएछ। नेक्स्ट स्टेपमा क्लिक गर्नुहोस् र by I agree terms and service, I agree डाउनमा क्लिक गर्नुहोस्, डाउन क्लिक गर्नुहोस्, I agree यो टर्म्स एन्ड कन्डिसनहरू दिएको थियो, तपाईहरुले पढ्न पनि सक्नुहुन्छ र I agree गर्नुहोस्।
अनि तपाईको यहाँ गुगल अकाउन्ट क्रिएट भइसकेको छ। कन्टिन्यू टु जिमेल, तपाईको अकाउन्ट क्रिएट भइसकेको छ। र यसरी हामीले गुगल अकाउन्ट क्रिएट गर्न सकिन्छ, जुन एकदमै युजफुल हुने हुन्छ। र यहाँ गुगल अकाउन्ट क्रिएट भयो र लगइन पनि भइसकेको छ। र यसलाई sign in, welcome to Gmail Ram भनेको छ। ओके, ठिक छ। यो हामीलाई अहिले चाहिँदैन र यो तपाईँले यसरी आफ्नो जिमेल अकाउन्ट बनाउन सक्नुहुन्छ सजिलैसँग, अप्ठ्यारो पनि छैन। र यसलाई युज गर्ने कसरी भन्दाखेरि तपाईँले आफ्नो युजर नेम चाहिँ जस्ताको त्यस्तै सम्झिनु पर्ने हुन्छ र तपाईँको युजर नेम चाहिँ @gmail.com चाहिँ उस आफै नै राखिदिने हुन्छ र तपाईँले जुन टाइप गर्नुभएको छ त्यो चाहिँ यहाँ सेभ हुन्छ। मैले ramncitnepal@gmail.com राखेको थिएँ, जुन मैले याद गर्नुपर्छ र पासवर्ड पनि मैले याद गर्नुपर्छ र तपाईँहरूलाई याद गर्नु मुस्किल छ भने कतै टिपेर राख्न पनि सक्नुहुन्छ। र यो एकदमै युजफुल हुन्छ। जस्तो तपाईँको फोन प्याटर्न लक भयो भने, जिमेल अकाउन्ट भयो भने तपाईँले प्याटर्न लक भए पनि खोल्न सक्नुहुन्छ। यो धेरैचोटि प्याटर्न हान्यो भने फोन लक हुँदाखेरि यो एकदमै युज हुन्छ र अरू स्टुडेन्टहरूलाई पनि र धेरै फेसबुक अकाउन्टभन्दा पनि जिमेल अकाउन्ट धेरै युज हुने हुन्छ। स्पेसली यो एकदमै धेरै काम लाग्ने अकाउन्ट पनि हो। यो एक संसारलाई जोड्ने अकाउन्ट हो र तपाईँले यस अकाउन्टलाई याद गरेर राख्न सक्नुहुन्छ। र तपाईँहरूले यसलाई युज गर्ने कसरी भन्दाखेरि डेस्कटपमा चाहिँ तपाईँले कसैले इमेल पठाए पनि इनबक्समा आउँछ र तपाईँहरूले यो इनबक्समा गएर जिमेल अकाउन्ट हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले कसैलाई मेल गर्नु पर्यो भने तपाईँले यो कम्पोज, यो MPOSE कम्पोजमा टाइप गरेर अनि यहाँ आउँछ यो टु कसलाई सेन्ड गर्ने हो, यहाँ तपाईँले तपाईँको जस्तै इमेल एड्रेस भएको जसलाई पठाउने हो त्यसको इमेल एड्रेस राख्नुहोस् र यहाँ सब्जेक्ट सेलेक्ट गर्नुहोस् कुन सब्जेक्ट हो र तपाईँको यहाँ कन्टेन्ट जे हो त्यो लेखेर तपाईँहरूले मेल गर्न सक्नुहुन्छ। र यहाँ लेखेर भ्याइसकेपछि तपाईँहरूले यहाँ सेन्ड बटनमा क्लिक गरेपछि तपाईँको मेल तपाईँले जुन मान्छेलाई पठाउन खोज्नुभएको हो त्यो मान्छे समक्ष पुग्छ। यदि एउटाभन्दा धेरै जनालाई पठाउने हो भने तपाईँले कमा लगाएर धेरै मान्छेको नाम टाइप गरेर जिमेल अकाउन्ट मेल सेन्ड गर्न सक्नुहुन्छ एकभन्दा बढी मान्छेहरूलाई। यसरी हामीले सजिलैसँग गुगल अकाउन्ट बनाउन सकिन्छ, जुन एकदमै सजिलो अनि धेरै युजफुल अकाउन्ट हो। यसले यो धेरै ठाउँमा प्रयोग हुन्छ र सबैजनालाई नै चाहिने हुन्छ। आशा गर्छु तपाईहरुलाई यो भिडियो एकदमै मन पर्यो अनि फाइदाजनक पनि भयो र प्लिज लाइक, कमेन्ट्स अनि सेयर गर्न नबिर्सनु होला। यदि तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनु होला ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड नयाँ नयाँ भिडियोहरू तपाईहरुलाई सबैभन्दा अगाडि मिल्न सकोस्। धन्यवाद।